अदालतमा मुद्दा फैसला भइसकेको छ। फैसला भइसकेपछि सम्पूर्ण फैसला भुन्टीकै पक्षमा आएको अवस्था हामीले देख्न सक्छौँ। तसर्थ भुन्टीको हातमा यतिखेर जगधनी लालपुर्जा देख्न हामीले सकिन्छ। हो दर्शकवृन्द, भूपेन्द्रको नाममा रहेको सम्पत्ति भुन्टीको नाममा आधा आइसकेको अवस्था छ भने आधा सम्पत्ति भने भूपेन्द्रको नाममा रहेको अब आफ्नै दाइ भाउजूले लाने भएपछि भूपेन्द्र भने सडकमा पुग्ने भएको छ। विगतको दिनदेखि नै विभिन्न मानिसहरूसँग लागेर विभिन्न मानिसहरूको कुरा सुनेर आफ्नो श्रीमतीलाई घरबाट निकाल्ने भूपेन्द्र यतिखेर भने सडकमा पुगेका छन्। हो दर्शकवृन्द, यतिखेर भूपेन्द्र राम्रोसँग बोल्न सक्ने र हिन्डुल गर्न सक्ने अवस्थामा पनि छैनन्। बैशाखीको सहारा लिएर हिन्डुल गर्दै गरेको अवस्थामा र राम्रो बोल्न नसक्ने अवस्थामा पुर्याएको भने पक्कै पनि भूपेन्द्रको गर्लफ्रेन्ड जेरीको बुवाले नै हो। तर पनि भूपेन्द्र भने अझै पनि नचेतिकन त्यही गर्लफ्रेन्डलाई घरै ल्याएर राखेपछि भुन्टी घरबाट निस्केर हिँड्न बाध्य भएकी थिइन्। तसर्थ आफ्नो मितिनीसँग मिलेर भुन्टीले आफ्नो सम्पूर्ण हक अधिकार चाहिँ लिनुपर्छ भनेर सोचिन्। तसर्थ आफ्नो मितिनी बाठी भएकै कारणले भुन्टीको मितिनी सुकुमायाले यो सम्पूर्ण कानुनी प्रोसेसहरू मिलाउँदै यतिखेर भुन्टी यानि कि आफ्नो मितिनीलाई सम्पूर्ण हक अधिकार दिलाइसकेको छ। दर्शकवृन्द, अबका दिनहरूमा भुन्टीले धेरैभन्दा धेरै सुख पाउने हामीले भन्न सक्छौँ, किनभने भुन्टीले आफ्नो नाममा सम्पत्ति पनि पाइसकेकी छिन्, आफ्नो हक अधिकार लिइसकेकी छिन्। तसर्थ भूपेन्द्रसँग डिभोर्स भइसकेपछि भुन्टीलाई धेरै माया गर्ने, भुन्टीकै प्रतीक्षामा बसिरहने भद्रसँग भुन्टीको मिलन भयो भने पक्कै पनि भुन्टीको जीवनमा सुखको दिनहरू धेरै आउनेछन् भन्ने हामीलाई लागिरहेको छ। दर्शकवृन्द, यतिखेर भुन्टीको सम्पूर्ण घर पक्षहरू भने भुन्टीको खिलाफ भुन्टीलाई मुद्दा हराउनको लागि तम्ताइरहेकी थिइन्। तसर्थ यतिखेर भुन्टीले मुद्दा जितिसकेपछि सबैजना दङ्ग र छक्क परेका छन् भने भूपेन्द्र भने रोडमै पुग्ने भएका छन्। दर्शकवृन्द, यद्यपि त्यति धेरै माया ममता दिने र साथ सपोर्ट दिने श्रीमतीलाई अपहेलना गरेको नतिजा अब भूपेन्द्रले भोग्नेछन्। आफ्नो नाममा सम्पत्ति र केही पनि नभइकन सडकमा पुग्ने भइसकेपछि आफ्नै गर्लफ्रेन्ड जेरीले पनि पक्कै पनि भूपेन्द्रलाई छोड्ने पक्का छ। दर्शकवृन्द, तपाईहरूलाई के लाग्छ? भुन्टीको मितिनीले भुन्टीप्रति गरेको कार्य तपाईहरूलाई कस्तो लाग्यो? अनि भूपेन्द्र यतिखेर केही पनि सम्पत्ति नभइकन सडक छाप भएको तपाईहरूलाई कस्तो लाग्छ? यदि तपाईहरूलाई पनि यो भुन्टी सिरियल हेरेर भुन्टीले सम्पूर्ण हक अधिकार पाएको र भुन्टीको खुसी र भुन्टीको जीवनमा सुख पाएको हेर्न चाहनुहुन्छ भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु हुने अवश्य नभुल्नुहोला भन्दै आजको यस भुन्टी सिरियलको भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस् त, धन्यवाद।